जयमसिह छ। आज हामीसँग पास्टर वीरेन्द्र धनुषे हुनुहुन्छ। विभिन्न व्यक्तिहरूले, हाम्रा क्रिस्चियन अगुवाहरूले कसैले हिन्दू राष्ट्र चाहियो, कसैले कुन राष्ट्र चाहियो, कसैले कुन राष्ट्र चाहियो भनिरहेको अवस्थामा पास्टर वीरेन्द्र धनुषेले चाहिँ यो राष्ट्रमा प्रभु उचालिनु पर्दछ, यो राष्ट्र प्रभुको हुनुपर्दछ, यो राष्ट्र क्रिस्चियन राष्ट्र हुनुपर्छ भन्ने कुराहरू उहाँले गरिरहनु भएको छ। यसै विषयमा आज हामी पास्टर वीरेन्द्र धनुषे हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
जयमसिह तथा नमस्ते।
हाम्रा अगुवाईहरूले हिन्दू राष्ट्र चाहियो भनिरहेको अवस्थामा तपाईँ त एउटा तेस्रो पुस्ताका पास्टर हुनुहुन्छ, अनि तपाईँलाई चाहिँ किन चाहियो यो क्रिस्चियन राष्ट्र?
तपाईँले एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो, यसको लागि तपाईँ पत्रकारज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र जुन चाहिँ दिन 1993मा मैले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेँ, त्यो दिनदेखि म यो देशमा प्रभुको महिमा होस्, प्रभुको ख्रीष्टको झन्डा उचालियोस् भनेर मैले प्रार्थना गरिराखेको थिएँ। जुन चाहिँ दिन मैले प्रभुलाई पाएको थिएँ, पाएको दिनदेखि मेरो प्रार्थना थियो यो देश प्रभुको महिमा हुने देश होस्, यो देशमा बहुसङ्ख्यक सच्चा ईसाईहरूले यो देशको उच्च ओहदा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री भएर यो देशमा प्रभुको राज्य विस्तार गर्नको लागि काम गरून् भन्ने मेरो इच्छा थियो। र यो देशमा विभिन्न किसिमका क्रिस्चियनहरूमाथि हेला होचोदेखि लिएर विभिन्न किसिमको आरोप प्रत्यारोपणहरू, लान्छनाहरू, क्रिस्चियन भएकै कारण गाईको मासु खायो, रगत खायो भन्नेदेखि लिएर विभिन्न आरोपहरू क्रिस्चियनबाट आएबाट र विशेष गरी 2060 सालमा मेरो दाइको जब माओवादीहरूले हत्या गरे र विशेष गरी हाम्रो परिवार चाहिँ एउटा माओवादी पीडित परिवार पनि हो र क्रिस्चियन र कम्युनिस्ट भनेका एउटै हुन् भनेर कतिपय यो अतिवादीहरूले, हिन्दूवादीदेखि लिएर राजावादीहरूले हामीलाई हेर्ने दृष्टिकोणै पनि यस्तो भएको कारण मलाई 2060 सालदेखि म चाहिँ अब प्रभुको सेवा गर्छु भनेर म एमए सोसियोलोजीमा पाटन क्याम्पसमा पढ्दै थिएँ। त्यहाँ मेरो एमएको पढाइ छोडेर म बाइबल कलेज गएँ। अनि त्यो दिनदेखि 2060 सालदेखि यो देश अब क्रिस्चियन कन्ट्री हुनुपर्छ र यो सच्चा क्रिस्चियनहरूले यो देश हाँक्नुपर्छ र युरोप र अमेरिकाको जस्तो नामधारी क्रिस्चियन त होइन, तर सच्चा क्रिस्चियन कन्ट्री चलाउने यो देशका प्रभुका दासहरू हुन् भनेर मैले चाहिँ विगत 2060देखि निरन्तर घुँडामा प्रार्थना गरेँ। र अनि त्यसपछि पनि मैले विभिन्न ठाउँमा मैले व्यक्तिगत रूपमा हाम्रो देश क्रिस्चियन कन्ट्री हुनुपर्छ भनेर हामी प्रार्थना गरौँ भनेर हामीले के अरे महिनाको एकचोटि भए पनि एउटा एकता प्रार्थना अभियान गऱ्यौँ। त्यसमा धेरै साथीहरूले मलाई हो तपाईँको एजेन्डा ठिक छ, यसको लागि हामी प्रार्थना गर्छौँ भने, हो कतिजनाले चाहिँ अहिले यस्तो गर्ने बेला भएको छैन भन्ने पनि भने। जे भए तापनि मेरो चाहिँ यो उहिलेदेखिको विश्वास गरेको वर्षदेखिको यो दर्शन हो, यो मरेको छैन।
हिन्दू राष्ट्र चाहिन्छ भनेर चर्चा परिचर्चा आए एकजना पास्टरजीको, डाक्टर साहबको, तपाईँ पनि चर्चामा आउनै यो कुरा गर्नुभएको हो त?
म चाहिँ वास्तवमा चर्चामा आउनुको लागि यस्तो कुरा गरेको पक्कै पनि होइन। म चाहिँ प्रभुको महिमा होस् मेरो जीवनबाट, मेरो परिवारबाट, मेरो समुदायबाट भन्ने मेरो चाहना हो। र विशेष गरी जो एकजना पास्टर, म उहाँलाई एकदमै राम्ररी चिन्छु, उहाँलाई धेरै आदर पनि गर्थेँ र म क्याम्पसको सेटको स्टाफ हुँदाखेरि उहाँको मण्डलीमा 9 महिना सेवा पनि गरेँ र उहाँले पनि मलाई धेरै माया गर्नुहुन्छ। अकस्मात उहाँले चाहिँ के अरे अहिले आएर नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ, म क्रिस्चियन धर्मगुरु हुँ तर यो देश चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्र भयो भने मात्र यो देश जोगिन्छ भनेर एक किसिमको मनगढन्ते कुरा गरेको दिनदेखि उहाँप्रतिको मेरो श्रद्धा विश्वास एकदमै के अरे सबै हराएरै गयो भन्दा पनि फरक पर्दैन। र मैले चाहिँ उहाँलाई भने, तपाईँले यदि तपाईँ जस्तो एउटा धर्मगुरु, नाम चलेको धर्मगुरु देश विदेशमा तपाईँले बरु क्रिस्चियन राष्ट्रको माग गरेको पो सुहाउँछ, तपाईँले यो हिन्दू राष्ट्रको माग गरेको सुहाएन पास्टर बा डाक्टर साहब भनेर मैले कतिपल्ट उहाँलाई भने। त्योभन्दा पनि उहाँ मुसु मुसु हाँस्नु बाहेक धेरै कुरा गर्न सक्नु भएन मेरो अगाडि।
अब तपाईँहरू क्रिस्चियनहरू यो देशमा थोरै छन्, अनि यो सम्भव तपाईँले कसरी देख्नुहुन्छ त?
वास्तवमा यो देश एक दिन प्रभुले राज्य गर्नुहुनेछ। यो देशमाका बहुसङ्ख्यक मानिसहरूले प्रभुलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनेर घुँडा टेक्नेछन्, यो मेरो विश्वास हो। र विगत जब नेपालमा राणा शासन थियो त्यो बेला यहाँ सुसमाचारको ढोका बन्द थियो, तर प्रजातन्त्र आएपछि सुसमाचारको ढोका खोलियो। खोलिएपछि धेरै मान्छे कति पनि विश्वास नगरेका मान्छे यहाँ विश्वास भए, दशौं लाखमा विश्वासी भए। त्यसपछि पञ्चायती अवस्थामा क्रिस्चियनहरूमाथि ठुलो सतावट आयो। सतावट आए तापनि फेरि प्रजातन्त्र आएपछि क्रिस्चियनहरू बढेकै हुन् र अहिले यो देशमा केही नभए 10-12 लाख क्रिस्चियनहरू होलान् भने अझै पनि हामी 10-12 लाख क्रिस्चियनले यो देशमा परमेश्वरको महिमा गऱ्यौँ। असल प्रकारको हाम्रो परिवारबाट, हाम्रो व्यक्तिगत जीवनबाट, हाम्रो मण्डलीबाट परमेश्वरलाई मनपर्ने प्रकारको सेवा गर्ने हो भने यो देश क्रिस्चियन देश हुनुको लागि त्यस्तो बेर लाग्छ, अप्ठ्यारो हुन्छ र असम्भव छ जस्तो मलाई लाग्दैन। विभिन्न अहिले फेसबुकदेखि लिएर युट्युबमा एक थरी अतिवादी भन्नु, अर्थात् त्यो राजावादी हुन् मलाई थाहा भएन, तिनीहरूले चाहिँ क्रिस्चियनहरूले चाहिँ इजरायललाई बढी माया गर्छन् तर नेपाललाई माया गर्दैनन् भनेका छन्। तर वास्तवमा त्यो गलत हो। हामी बाइबलले भन्दछ, जुन देशमा तिमीहरू जन्मेका छौ त्यो देशमा तिमीहरूको आयु लामो होस्, त्यो देशको लागि, त्यहाँका शासकहरूको लागि, त्यहाँका उच्च ओहदाका व्यक्तिको लागि प्रार्थना गर भन्ने कुरा उनीहरूले बिर्सिएका छन्। किनभने हामी प्रभुका जनहरूलाई यो कुरा थाहा छ, यो सम्झेका छौँ र हामी आफ्नो राष्ट्रलाई एकदमै माया गर्छौँ। हामी हो अर्काको देशलाई माया नगर्ने भन्ने हुँदैन, अर्काको देशलाई गाह्रो परेको बेला सहायता सहयोग गर्नुपर्छ, तर हामी आफ्नो देश, जुन देशमा हाम्रो जन्म भएको छ त्यो देश सुन्दर होस्, त्यो देश विकसित होस्, त्यो देशमा परमप्रभु परमेश्वरले राज्य गरून् भन्ने हामी चाहन्छौँ। र हामी चाहिँ इजरायललाई, अमेरिकालाई, युरोपलाई बढी माया गर्ने होइन, हामी हाम्रो देश नेपाललाई एकदमै हृदयदेखि माया गर्छौँ, प्रेम गर्छौँ। यो देश आशिषित होस्, यो देशबाट आशिष संसारभरि पोखिएर, भरिएर, चुलिएर जाओस्, हाम्रो यही प्रार्थना छ, यही कामना छ। यसको लागि हामी निरन्तर प्रार्थना गर्दछौँ, प्रभु मेरो देशलाई तपाईँले आशिष दिनुहोस्, मेरो देशलाई उन्नति प्रगतिको शिखरमा पुर्याइदिनुहोस् भनेर यो देशमा दशौं लाख क्रिस्चियनहरूले बिहान बेलुका प्रार्थना गर्छन् भने कुन चाहिँ मान्छेले चाहिँ यो देशको लागि यति प्रार्थना गरेको होला त? यसैबाट प्रष्ट हुन्छ यो देशमा क्रिस्चियनहरूले आफ्नो देशको उन्नति चाहेका छन्, प्रगति चाहेका छन्, नेपाल माथि उठोस् भनेर माथि उठेको उनीहरूले देख्न चाहेका छन्।
तपाईँहरू प्रार्थना गर्ने व्यक्तिहरू हुनुहुन्छ अनि तपाईँलाई थाहा छ नि राम्रोसँग राजनीतिक नगरिकन देशमा राज्य आउँदैन। अनि तपाईँहरू एउटा पवित्र जनहरू, एउटा परमेश्वरको सेवा गर्ने मान्छेहरू, अनि राजनीतिमा जानु पर्यो नि त।
वास्तवमा नेपालको इसाई समुदायले सुरुदेखि एक किसिमको गलत प्रकारको सिस्टम बसाले जस्तो लाग्छ। र हो, यो देशका इसाईहरू पनि राजनीति गर्नु पर्थ्यो, विभिन्न क्षेत्रमा सेना, पुलिस अनि विभिन्न ओहदामा जानु पर्थ्यो। तर जाँदाखेरि ठुलो उन्नति प्रगति यो देश प्रभुको देश हुनलाई धेरै सहज हुन्थ्यो। तर सुरु सुरुदेखि विभिन्न ठाउँबाट आएका मिसनरीहरूको शिक्षाको प्रभाव पर्यो र उनीहरू मिसनरीहरूले चाहिँ अब नेपालको बारेमा त्यति सोचे जस्तो मलाई लागेन। तसर्थ अहिले नेपालको उच्च ओहदा, सरकारी उच्च ओहदामा क्रिस्चियनहरू थोरै छन् र तसर्थ अहिले चाहिँ नेपालमा क्रिस्चियनहरू बढेको पनि छन्। उनीहरू भन्छन् अब हामीले राजनीति गर्नुपर्छ, हामी पुलिसदेखि लिएर सेनादेखि लिएर प्रशासनिक क्षेत्रदेखि लिएर हरेक तह र तब्कामा पत्रकारिताको क्षेत्रमा उच्च ओहदामा पुग्नुपर्छ भनेर अहिले त्यस्तो किसिमको शिक्षा भइरहेको छ। तर सुरुमा एक किसिमको त्यस्तो शिक्षा नपुगेको कारण क्रिस्चियनहरूलाई दोस्रो दर्जाको नागरिक रूपमा हेरियो, जसले गर्दा हामीले पनि धेरै दुःख पायौँ।
यो थोरै छन् क्रिस्चियनहरू, तर देशलाई नै तपाईँहरूले कसरी प्रभाव पार्न सक्नुहुन्छ त?
हामी यो देशलाई प्रभाव पार्ने हामी होइन, हामीभित्र भएको पवित्र आत्मा, हाम्रो प्रभु येशू ख्रीष्टको मद्दतले हामी यो देशलाई प्रभाव पार्ने हौँ। र बाइबलले भन्दछ तिमीहरू संसारका ज्योति हो, तिमीहरू नुन हो भनेर बाइबलले भन्दछ। हामी चाहिँ यो देशलाई ज्योति र नुन जस्तै स्वादिलो दिने प्रकारले हामी यो देशलाई प्रभाव पार्ने हो र यो देश हाम्रो हो र यो देशलाई हामीले पनि चलाउन सक्छौँ भन्ने कुरा जसरी इजरायलीहरूले प्रमाणित गरेका छन्, त्यस्तै नेपालीहरू पनि संसारभरि अहिले धेरै नेपालीहरू नेपालको दुरावस्था देखेर र कोही मलेसियामा, कोही साउदीमा, कोही विभिन्न युरोपको चिसोमा दुःख पाइरहेका छन्, कोही गर्मीमा दुःख पाइरहेका छन्। तर यो नेपाल जस्तो सुन्दर देश त संसारभरि कोही छैन। तसर्थ हामी यो देशलाई यहीँ बसेर, यहीँ प्रार्थना गरेर, यहीँ प्रभुको काम गरेर, यहीँ यो देशलाई प्रभुको हातमा अर्पण गरेर हामी यो देशमा ठुलो उथलपुथल ल्याउन सक्छौँ।
इजरायलीहरूले थोरै समयमा आफ्नो देशलाई उत्कृष्ट देशको नमुनामा पुर्याए। अब तपाईँहरू क्रिस्चियनहरूले के कस्तो योजना छ, कसरी तपाईँहरू त्यो उचाइमा पुग्न सक्नुहुन्छ?
हो, इजरायल देश छोटो अवधिमा एउटा राष्ट्र भयो अनि त्यसपछि उसले चाहिँ संसारकै एउटा पावरफुल कन्ट्रीको रूपमा प्रस्तुत गर्न सक्यो। तर हो, नेपाल चाहिँ उहिलेदेखि मल्लकालदेखि नै सम्पन्न थियो, समृद्धि थियो। तर यहाँको उच्च ओहदाका व्यक्तिहरूले अलिकति भ्रष्टाचार धेरै गरेको कारण, अलिकति पक्षपात, यस्ता धेरै विकृति र विसङ्गतिलाई आरक्षण दिएको कारण नेपाल के अरे सम्पन्न विकसित राष्ट्र हुन सकेन। तर हामी यो देशलाई सम्पन्न विकसित छोटो समयमै तुल्याउन सक्छौँ, किनभने परमेश्वरका मानिसहरू परमेश्वरको भय मान्छन् र आफ्नो देशलाई उत्कृष्ट बनाउनको लागि अहोरात्र खटिने भएको कारण नेपालका क्रिस्चियनहरूले यो देशलाई छोटो समयमै यदि उनीहरूले राज्यका उच्च तहमा पुग्न पाए अर्थात् विभिन्न क्षेत्रमा पुगेर यो राष्ट्रमा सेवा गर्ने मौका पायो भने यो देशलाई विकसित बनाउनको लागि क्रिस्चियनहरूले प्रार्थनासहित परिश्रम गर्नेछन् र प्रार्थना गर्नेछन्, अझ मिहिनेत गर्नेछन्। र यो कुरा असम्भव अहिलेको के अरे जुन किसिमको यहाँको विकृति विसङ्गति छन् ती सबैलाई हटाएर पन्छाएर यसलाई सुन्दर शान्त समृद्धि नेपाल बनाउनको लागि उनीहरू लागि पर्नेछन्।
हिन्दू राष्ट्र माग गर्दै हिँड्ने डाक्टर साहबलाई तपाईँ के भन्नुहुन्छ?
म चाहिँ विशेष गरी एक थरी हाम्रा डाक्टर साहबहरू छन्, कोही हिन्दू राष्ट्रको माग गर्छन्, कोही मुस्लिम राष्ट्रको माग गर्छन्, कोही बुद्धिस्ट राष्ट्रको माग गर्छन्। यो चाहिँ एक किसिमको डर्टी पोलिटिक्स हो। यस्तो घिनलाग्दो राजनीति नगर्नुहोस् र सम्पूर्ण क्रिस्चियनहरूको भावनामाथि यसरी खेलबाड नगरिदिनुहोस्। अर्थात् तपाईँ राजनीतिमा कुनै दुनियाँले चिनोस् भनेर गर्नुभएको हो भने पनि नगर्नुहोस्, किनभने कोही मान्छेले प्रभुलाई चिन्न खोजिराखेको होला, कसैले चर्चमा आउनु खोजिराखेको होला, ती मान्छेको भावनामाथि तपाईँले खेलबाड नगर्नुहोस् र ती कमजोर भाइहरूलाई ओहो हाम्रो पास्टरले त अब हिन्दू राष्ट्र माग्यो, म किन चर्च जाने, म हिन्दू हुन्छु भनेर ऊ ब्याकस्लाइड नहोस् भन्ने खातिर पनि अब यो जथाभावी कोही हिन्दू राष्ट्रको माग, कोही मुस्लिम राष्ट्रको माग, कोही के के माग राख्दै मुस्लिम राष्ट्रको माग राख्दै नहिँड्नुहोस्। म तपाईँहरूलाई आग्रह गर्दछु। तपाईँहरूप्रति हाम्रो सम्मान छ, आदर छ, हामी तपाईँलाई सहायता गर्न चाहन्छौँ। तपाईँले बरु हाम्रो यो क्रिस्चियन राष्ट्रको मागमा, एजेन्डामा तपाईँले सहायता गर्नुहोस् र प्रार्थना मात्र गरिदिनुहोस्, यो राष्ट्र ख्रिस्टले रुल गरेको राज्य होस्, राष्ट्र होस् भनेर तपाईँले प्रार्थना गरिदिनुहोस् भनेर म यो उहाँहरूसँग विनम्र आग्रह गर्दछु।
अन्त्यमा तपाईँले हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तमा मलाई हेरिराखेको भएका नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यही आग्रह गर्दछु र हाम्रो नेपालका हामी क्रिस्चियन हौँ, संसारभरि हामी जति पनि क्रिस्चियन दाजुभाइहरू छौँ, अब हामी नेपालका क्रिस्चियनहरू संसारभरि प्रभुको सेवा गर्नको लागि जानुपर्छ मिसनरी भएर। जसरी अमेरिकाबाट, कोरियाबाट, संसारका विभिन्न ठाउँबाट नेपालमा मिसनरी आएर सेवा पुर्याइरहेका छन्, हामी पनि अब त्यसरी नै संसारभरि प्रभुको सुसमाचारको सन्देशवाहक भएर काम गरौँ र हाम्रो देशलाई तब हामी सम्पन्न र समृद्धि तुल्याउन सक्छौँ। र अर्को कुरा, यो देशलाई हामी ख्रिस्टको हातमा अर्पण गरौँ। अहिले जुन किसिमको यहाँ विकृति छन्, विसङ्गति छन्, यहाँ भएका विकृति र विसङ्गतिलाई प्रभुको भय मान्ने सेवक सेविकाहरूले मात्र परिवर्तन गर्न सक्छन्। तसर्थ हामी यो देशलाई ख्रिस्टको हातमा समर्पण गरौँ, हामी प्रार्थना गरौँ। र यहाँ हाम्रा कतिपय दाजुभाइहरू राजनीतिक पार्टी खोलेर अगाडि बढेका छन्, बरु उनीहरूलाई हामी समर्थन गरौँ, सहयोग गरौँ, उत्साह दिउँ। र हामी नेपाली हौँ र हाम्रो नेपाललाई हामी समृद्धि र आशिषित भएको लागि हामी केही न केही हाम्रो तर्फबाट गर्ने परिश्रम गरौँ भनेर म उनीहरूलाई सम्पूर्ण नेपाली भाषी संसारभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही आग्रह, यही बिन्ती, यही के अरे सुझाव दिन चाहन्छु।
धन्यवाद।
हुन्छ, जय मसीह।